सुरु गर्ने बेला भयो। स्वर म्युट छ है।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको सङ्गति हामी बाल सङ्गति हामी सुरु गर्नेछौँ। हामी सुरुमा चाहिँ प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रार्थना चाहिँ म आफै गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नु।
सपना, दुईटा मोबाइल अथवा कम्प्युटरसँगै छ हौ।
हजुर।
साउन्ड एकदम इको आयो।
एकैछिन, के?
फिडब्याक आइरहेछ क्या।
एकैछिन है। को प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछु। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। साँच्चै जिउँदो अनि दयालु परमेश्वर बुबा, तपाईँको चरणमा हामी फेरिकन यसरी आउँदछौँ। हामीलाई यस सुनौलो बिहानी हाम्रो निम्ति दिनुभएको छ। आज हामीलाई यतिका बालबालिकाहरू हाम्रो निम्ति दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। आजको यस सङ्गतिलाई तपाईँको हातमा माग्दछु। परमेश्वर, जो जहाँबाट आउँदै हुनुहुन्छ अनि परमेश्वर, जो जो जोइन हुँदै हुनुहुन्छ, आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्दछु। हामीलाई तिमी प्रेम गर्नुहुने परमेश्वरको नाममा चाहिँ आमेन। आमेन। हुन्छ, अब हामीहरू ढिलो नगरिकन एक्सन सङतर्फ जानेछौँ। एक्सन सङ चाहिँ Jesus Loves the Little One Children, यो चाहिँ टिचर्स र ग्रेस होमबाट अविनाश दाईले प्ले गर्नुहुन म अनुरोध गर्दछु।
Jesus loves the little children, all the children of the world.
सबैजना उठेर एक्सन सङ गर्दैछौँ।
Red and yellow, black and white, they are precious in His sight. Jesus loves the little children of the world. Jesus loves the little children, all the children of the world. Red and yellow, black and white, they are precious in His sight. Jesus loves the little children of the world. Jesus loves me, this I know, for the Bible tells me so. Little ones to Him belong. They are weak, but He is strong. Yes, Jesus loves me. Yes, Jesus loves me. Yes, Jesus loves me. The Bible tells me so. I'm so glad that Jesus loves me. Jesus loves me. Jesus loves me. I'm so glad that Jesus loves me. Jesus loves even me. I'm so glad that Jesus loves me. Jesus loves me. Jesus loves me. I'm so glad that Jesus loves me. Jesus loves even me. Jesus loves even me.
Wow, यो गीत हामीले एकदमै राम्रोसँग गऱ्यौँ। सबैजनाले यो गीतको लागि सबैजना एकचोटि हामीले ताली बजाउनेछौँ, अनलाइन ताली। हुन्छ, अब हामी अर्को पनि एक्सन सङ गर्नेछौँ। यो एक्सन सङ चाहिँ रामपम पारा रामपम पारा। सबैलाई आउँछ? सबैलाई आउँछ? हुन्छ, हामी सुरु गर्नेछौँ है त।
वाउ, यो एक्सन सङ पनि हामीले एकदमै राम्रोसँग गऱ्यौँ। सबैजना यो एक्सन सङ गरेर खुसी हुनुभयो कि भएन? हुन्छ, अब हामी अर्को पनि एक्सन सङ गर्नेछौँ, त्यो चाहिँ डिप डिप डिप।
तर अघिको एक्सन सङमा सबैजना उठेको छैन नि। एक्सन सङ गर्ने बेलामा त सबैजना उठ्नुपर्छ। मैले हेरिराखेको थिएँ कतिजना कस्तो रमाइलोसित गर्नुभयो, तर सबैजना उठेको छैन। आफ्नो ठाउँबाट उठ्नुपर्छ। जायन रोफेका सबैजना, अनि त्यसपछि अञ्जना, अनि त्यसपछि त्यहाँनिर को को हुनुहुन्छ सबैजना उठ्नुपर्छ नि। हो, प्रीति प्रेरणाको पनि अन हुनुपर्छ, सबैजनाको भिडियो अन हुनुपर्छ। अनि हामीले कति राम्रोसित गर्दो रहेछ कस कसले भनेर हेर्न सक्छौँ नि। प्रायः जसो सबैजनाले भिडियो अन गर्नुहोस्। भिडियो अन गरेर अब हामी एकदम रमाइलोसित नाच्नुपर्छ। ल ल ल ल ल ल ल, अब यस्तो पो हो त।
Let's discover, let's explore your creation and so much more. It's exciting, can't wait to see what you have in store. Surrounded by waves of your mystery, Lord, show me what you want me to be. Let's go deep, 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 deep as the ocean blue. Deep, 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 deep in my faith with you. Deep, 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 deep in my heart I see your love is endlessly deeper than the sea. Let's dive deep in our faith. Let's dive deep in our walk. Let's dive deep in our trust. Let's dive deep in our talk. Let's dive deep in your word. Let's dive deep in your ways. Let's dive deep in your love. Let's dive deep every day. Let's go deep, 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 deep as the ocean blue. Deep, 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 deep in my faith with you. Deep, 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 deep in my heart I see your love is endlessly deeper than the sea. Let's go deep.
हुन्छ, यो एक्सन सङ पनि हामीले एकदमै राम्रोसँग गर्न सक्यौँ। सबैले गर्नुभयो कि भएन? सबैले गर्नुभएको छ है एकदमै राम्रोसँग। अब हामीहरू चाहिँ यो सङ्गतिको मुख्य भागमा आइसकेका छौँ, त्यो चाहिँ स्तुति प्रशंसा हो। अनि यो स्तुति प्रशंसाको भाग लिइदिनु हुन चाहिँ म प्रेरणा र प्रीतिलाई अनुरोध गर्दछु। सबैजना हामीहरू एकदमै ज्ञानी भएर आफ्नो ठाउँमा, जुन ठाउँमा छौँ हामी त्यो ठाउँमा उभिएर चाहिँ हामी परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ है।
सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। अब हामी स्तुति प्रशंसाको भागमा आएका छौँ अनि स्तुति प्रशंसा गर्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 100 पढ्नेछौँ। धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवन द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। अब हामी स्तुति प्रशंसा गर्नेछौँ। त्यसको लागि चाहिँ कोरस नम्बर 2 र 30 गाउनेछौँ। सुरु गरौँ। जिउँदो छन् येशू, जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्। सङ्घर्षमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्य भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया परमेश्वर, हामीलाई यो दिन र समय दिनुभएको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि प्रभु यस्तो समयमा अनि प्रभु तपाईँले हामीलाई टेक्नोलोजीको द्वारा प्रभु तपाईँसँग प्रभु नजिक हुने समय, तपाईँलाई प्रशंसा गर्ने, तपाईँसँग तपाईँको कथा प्रभु वचनहरू सुन्ने समयहरू दिनुभएको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि प्रभु तपाईँले अहिलेसम्म हामीलाई कोभिड-19बाट बचाउनु भएको लागि धेरै धेरै धन्यवाद छ प्रभु। अनि प्रभु अहिले जो जो जति कोभिड-19को इन्फेक्सनमा हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले आशिष र चङ्गाइ दिनुहोस् भनी प्रार्थना गर्छु प्रभु। हामी बिन्ती प्रार्थना माग्दैछौँ येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, सबैजना अब बस्न सक्नुहुन्छ। अनि प्रीति र प्रेरणालाई पनि एकदमै धेरै धन्यवाद। हामी उहाँहरूलाई एकचोटि ताली बजाएर धन्यवाद दिनेछौँ, अनलाइन ताली। हुन्छ, हामीले स्तुति प्रशंसा पनि गरिसकेका छौँ। अब चाहिँ हामीले कथाहरू सुनेको अनि हामीले त्यो क्राफ्टहरू जुन क्राफ्टहरू गर्छौँ अनि हामीले त्यो बाइबल भर्सहरू कण्ठ गरेर हामीले जुन त्यो भिडियोहरू पठाइरहेको हुन्छौँ, अब चाहिँ हामी त्यो हेर्नेछौँ। अनि त्यसको साथसाथै चाहिँ हाम्रो अर्को चाहिँ सरप्राइज बर्थडे विस पनि छ, कसको बर्थडे रहेछ त्यो पनि हामीले हेर्नेछौँ है त। यो भाग चाहिँ म अविनाश दाईलाई दिन्छु।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 4। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नुहोस् होस्। उनीहरूले तपाईँको शक्तिशाली अनि कार्यको गर्व गर्नुहोस्।
भजन सङ्ग्रह 100को 45। परमप्रभु महान हुनुहुन्छ र प्रशंसा अति योग्य, उहाँको अगम त हुनुहुन्छ।
सङ्ग्रह 145को 3देखि 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँका महानता अगमन छ। एक पुस्तकले अर्को पुस्तकलाई तपाईँका कार्यको प्रशंसा गर्छ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्छ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। आमेन।
जय मसीह। भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। आमेन।
सबैले जय मसीह। भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ, प्रशंसाको अति योग्य, उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्ताले तपाईँको कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँको शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरू घोषणा गर्नेछ।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अत्य योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछ।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
सङ्ग्रह 145 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई उहाँका कार्यहरूको प्रशंसा गर्दछन्, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्दछन्।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, उहाँको मेहनत अगम छ। एक पुस्ताले अर्को पुस्तालाई उहाँको कार्यको प्रशंसा गर्नेछन्, तिनीहरूले उहाँको कार्य शक्तिशाली कार्यको घोषणा गर्नेछन्। भजन सङ्ग्रह 145को 3 र 4।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, उहाँको महानता अगल छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यालय प्रशंसा गर्छ र तपाईँको कार्यालय घोषणा गर्नेछ।
परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र
महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्का पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 3। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
भजन सङ्ग्रह 145को 3 र 4मा यसरी लेखेको छ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई उहाँको कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ।
भजन सङ्ग्रह 145को 3 र 4। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ र तिनीहरूले तपाईँका शक्तिशालीको घोषणा गर्नेछ।
हुन्छ, हामीले हाम्रो क्राफ्टहरू देख्यौँ कि देखेनौँ सबैजनाले आफआफ्ने गरेको? हुन्छ, अब हामीहरू चाहिँ
गरिदिनुहोस् न हाम्रो बर्थडे गर्लको निम्ति, रोशनाको निम्ति।
हजुर? ए हुन्छ, हाम्रो कसको कुन साथीको बर्थडे रहेछ तपाईँले थाहा पाउनुभयो?
अनम्युट गरेर
रोशनाको बर्थडे छ। हामी एकचोटि उसलाई रोशनालाई चाहिँ सबैजनाले यही नै ह्याप्पी बर्थडे विस गर्नेछौँ।
Happy birthday,
Happy birthday, Rosna. Thank you.
Happy birthday, Rosna.
Happy birthday, Rosna.
Birthday girl
Thank you. Happy birthday.
मम्मीले भनेर हुन्छ, तिमीले भन न छोरा, भन न ह्याप्पी बर्थडे
Happy birthday.
भन न, भन न, भन।
ठिक छ, ओके, प्रार्थना गरिदिनुहोस् न सपना दिदी, रिक्वेस्ट गरेको।
हुन्छ, हामी रोशनाको लागि चाहिँ प्रार्थना गर्नेछौँ है त, छोटो प्रार्थना। आउनुहोस्, हामी प्रार्थना गरौँ। साँच्चै नै जिउँदो दयालु परमेश्वर बुबा, तपाईँले हामीलाई यति राम्रो छोरी हाम्रो निम्ति दिनुभएको छ। परमेश्वर, यो छोरीलाई तपाईँको ज्ञानमा हिँड्नलाई, डुल्नमा अनि तपाईँको ज्ञानमा भए अनुसार जीवनमा सिकाउनुहोस् नि बिन्ती नि प्रार्थना चढाउँदछु। जति ऊ बढ्दैछ, उसको बढ्दो उमेरहरू छ, उसले सिक्नुपर्ने चिजहरू, उसले पाउनुपर्ने चिजहरूमा उसलाई सहायता अनि मद्दत गर्नुहोस् परमेश्वर। उसलाई बढ्दाखेरि परमेश्वर, हुर्किँदाखेरि तपाईँको ज्ञान बुद्धि विवेकले तपाईँ आफूलाई भरिपूर्ण बनाउनुहोस् नि बिन्ती नै प्रार्थना चढाउँदछु। उसको आगामी दिनहरू अनि उसले गर्नुपर्ने सबै कुराहरूमा तपाईँ आफै हुनुहोस् नि बिन्ती नै प्रार्थना चढाउँदछु। सधैँभरि आशिष अनि अनुग्रहमा तपाईँ आफै भइकन राख्नुहोस् नि बिन्ती अनि प्रार्थना चढाउँदै माग्दछु। हामीलाई दिने प्रेम गर्नुहुने परमेश्वरको नाममा छ, आमेन। हुन्छ, अब हामीहरू चाहिँ यो सङ्गतिको चाहिँ सबैभन्दा एकदमै रमाइलो पार्ट कुन होला तपाईँलाई थाहा छ? अब हामीहरू चाहिँ वचन स्टोरी सुन्नेछौँ। स्टोरी चाहिँ आज चाहिँ हाम्रो एकदमै राम्रो दिदी मन्जिला दिदीले चाहिँ स्टोरी ल्याउनु भएको छ तपाईँहरूको लागि। अनि यो भाग चाहिँ म अब मन्जिला दिदीलाई र बेन्जामिन दाईलाई पनि दिनेछु।
जय मसीह। आज म तपाईहरूलाई सामुएलको कथा भन्नेछु। यो कथा हामीले बाइबलको पुरानो नियम पहिलो सामुएलको 1 देखि 3 अध्यायसम्म पाउन सक्दछौँ।
इजरायलको रमा भन्ने ठाउँमा एल्काना नाम गरेका एकजना व्यक्ति बस्दथे। एल्कानाका दुईजना श्रीमती थिए। एकजनाको नाम हन्ना थियो भने अर्कोको नाम पनिहा थियो। हन्नाको चाहिँ कुनै सन्तान थिएन भने पनिहाको चाहिँ बालबच्चाहरू थिए। दुईजना श्रीमती मध्ये एल्कानाले चाहिँ हन्नालाई अलिक बढी माया गर्ने गर्दथे अनि त्यो देखेर चाहिँ पनिहालाई एकदमै डार लाग्थ्यो। अनि एक त हन्नाको बालबच्चा पनि थिएन अनि त्यसमाथि पनि एल्कानाले उसलाई भन्दा हन्नालाई बढी प्रेम गर्ने हुँदाखेरि चाहिँ पनिहाले चाहिँ एकदमै हन्नालाई हेला गर्ने गर्थ्यो। पनिहाले हन्नालाई पनिहाको बालबच्चा नभएको कारणले गर्दा तल खसाल्ने, नराम्रो बोल्ने, हेप्ने गर्दथ्यो। अनि उसको पनिहाको यस्तो व्यवहार देख्दा चाहिँ हन्नाको एकदमै चित्त दुख्थ्यो अनि उसले चाहिँ कतिपल्ट रुने गर्थ्यो, आँसु झारेर है, खाना पनि खान मन नलाग्ने गर्दथ्यो। प्रत्येक वर्ष एल्काना चाहिँ सिलो भन्ने ठाउँमा परमप्रभुको मन्दिरमा आराधना गर्न र बलिदान चढाउन जाने गर्थे। अनि हरेक वर्ष चाहिँ एल्काना आफ्नो परिवारसँग सिलोमा गएका थिए। अनि पनिहाले चाहिँ हन्नालाई त्यसरी हेला गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हन्नाको चाहिँ एकदमै हृदय चित्त दुखेको थियो। अनि त्यही भएर चाहिँ हन्नाले त्यो दिन चाहिँ परमप्रभुको मन्दिर सिलोमा गएर चाहिँ एउटा बालकको निम्ति प्रार्थना गर्ने एकदम अठोट गरेका थिए। अनि हन्ना चाहिँ त्यहाँनिर गएर परमप्रभुको सन्दुक अगाडि एकदमै दुखित भएर रुँदै प्रार्थना गरिरहेका थिए। हन्नाले चाहिँ त्यहाँनिर घुँडा टेकेर है, आँखाबाट आँसु झारेर, आवाज चाहिँ केही निकालिरहेको थिएन, तर उसले चाहिँ मुख मात्रै चलाएर मनभित्रभित्रै धेरै परमेश्वरको साथमा प्रार्थना गरिरहेको थिएँ, परमेश्वर पिता तपाईँले मलाई किन मेरो दुःखहरू चाहिँ बुझ्नु भएन, म माथि त्यस कृपा दृष्टि गर्नु भएन र मलाई सम्झनु भएन, तपाईँले मलाई भुल्नु त भएको छैन नि। मैले कति प्रार्थना गरिरहेको छु, प्रभु तपाईँले मेरो निम्ति चाहिँ एउटा बालक दिनुहोस् र त्यो बालक तपाईँले मलाई दिनुभयो भने चाहिँ म त्यसको जीवन पर्याप्त तपाईँको मन्दिरमा समर्पण गर्नेछु र त्यसको कपालमा म कहिले पनि छुरा लगाउने छैन भनेर यसरी रुँदै आँखाबाट आँसु झार्दै त्यहाँनिर घुँडा टेकेर यताउति नहेरिकन नहल्लिकन त्यसरी लगातार प्रार्थना गरिरहेको थियो। अनि हन्नाले यसरी प्रार्थना गरिरहेको चाहिँ त्यस मन्दिरको प्रधान पुजारी एलीले पर मन्दिरको डिलमा बसेर हेरिरहेको थियो है। हन्नाले त्यहाँ प्रार्थना गरिरहेको थियो अनि एलीले चाहिँ हन्नालाई हेरिरहेको थियो। अनि एलीले चाहिँ अचम्म मानिरहेको थियो, कति बेर भइसक्यो त्यो स्त्री त्यहाँबाट हल्लेकै छैन, आँसु झारा छ आँखाबाट, मुख बरबराएको छ, आवाज चाहिँ केही पनि सुनेको छैन, प्रार्थना पनि गरेको हो कि होइन, ओहो यो त पक्कै पनि पिएर आएको स्त्री पो हो कि क्या हो भनेर चाहिँ एली त्यहाँ हन्ना बाटोमा गएर एलीले यस्तो भन्नुहुन्छ, तिमी कहिले यति बेरसम्म यस्तो बौला जस्तै बरबराउँछौ, तिमीले मदपान खाने काम त्यागिदेऊ भनेर एलीले हन्नालाई भन्दाखेरि हन्नाले जवाफ दिन्छ, मैले केही पनि पिएको छैन, मेरो दुःख र कष्ट एकदमै ज्यादा भएका कारणले म परमेश्वरसँग मेरो प्रार्थना चढाइरहेको छु भनेर हन्नाले भन्दाखेरि चाहिँ एलीले, ओहो त्यसो भए तिमी अब शान्तिसित जाऊ, परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन् भनेर हन्नालाई सान्त्वना दिनुहुन्छ। अनि प्रधान पुजारी एलीको सान्त्वना पाएपछि चाहिँ हन्ना मन केही हलुङ्गो भएर आफ्नो घर रामामा फर्किन्छ। त्यसको केही समयपछि परमेश्वरले हन्नाको प्रार्थनाको उत्तर स्वरूप हन्नालाई चाहिँ एउटा बालक जन्म दिनुहुन्छ। अनि हन्नाले चाहिँ एकदमै खुसी भएर है त्यसरी घुँडा टेकेर आँसु बगाएर गरेको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले एउटा बालक दिनुभएको कारणले गर्दाखेरि हन्नाले त्यस बालकको नाम सामुएल राख्छन्। र सामुएलको अर्थ चाहिँ के हो भन्दाखेरि मैले त्यसलाई परमेश्वरसँग मागेको हुँ। अनि जसरी सामुएललाई परमेश्वर के अरे सामुएल जन्मनुभन्दा अगाडि नै हन्नाले परमेश्वरसँग बाचा गरेको थियो, प्रभु तपाईँले मेरो निम्ति एउटा बालक दिनुभयो भने चाहिँ म त्यो बालक त्यसको जीवन पर्यन्त तपाईँमा समर्पण गर्नेछु भनेर बाचा बाँधेको कुरा हन्नालाई याद हुन्छ। अनि जबसम्म सामुएलले चाहिँ आमाको दुध खान छोड्दैन, हन्नाले चाहिँ सामुएललाई आफैसँग घरमा राखिरहेको हुन्छ। अनि जब सामुएलले आमाको दुध खान छोड्छ त्यसपछि चाहिँ हन्नाले परमेश्वरसँग बाचा गरे बमोजिम सामुएललाई चाहिँ परमप्रभुको मन्दिर सिलोमा लगेर त्यहाँनिर प्रधान पुजारी एलीको साथमा छोडिदिनुहुन्छ। अनि प्रधान पुजारी एलीले पनि यसरी हन्नाको प्रार्थनाको उत्तर को स्वरूप होइन सामुएल जन्मिएको देखेर प्रधान पुजारी एली पनि एकदमै खुसी हुन्छ। अनि यसरी नै परमेश्वरले चाहिँ हन्नालाई सामुएल त उसले जसरी परमेश्वरलाई बाचा गरे बमोजिम त्यस मन्दिरमा परमप्रभुको मन्दिरमा छोडेर गयो। अनि हन्नाको निम्ति अझै सामुएल बाहेक अरू सन्तानहरू पनि परमेश्वरले चाहिँ हन्नालाई आशिष दिनुहुन्छ। अनि हन्नाले चाहिँ प्रत्येक वर्ष सामुएललाई त्यहाँनिर आफ्नो पति अनि परिवारको सँग चाहिँ सिलोमा भेट्न जान्छ। अनि हरेकचोटि भेट्न जाँदाखेरि चाहिँ हन्नाले सामुएलको निम्ति एकदमै राम्रो कुर्ता है सामुएलको लागि भनेर आफैले बनाएर चाहिँ सामुएललाई गिफ्ट दिनुहुन्छ। अनि यसरी चाहिँ सामुएल त्यहाँनिर चाहिँ परमप्रभुको मन्दिर सिलोमा प्रधान पुजारी एलीको साथमा हुर्कँदै बढ्दै गइरहेको हुन्छ। सामुएल अझै पनि सानै हुन्छ त्यहाँनिर। अनि सानै भएको कारणले गर्दा चाहिँ प्रधान पुजारी एलीले चाहिँ सामुएललाई त्यहाँ मन्दिरको ढोका खोल्ने, ढोका बन्द गर्ने, मन्दिरमा भएको दियोहरू बाल्ने काम, अनि दियोमा तेलहरू सक्यो भने तेलहरू भर्ने काम, यस्तो यस्तो सानो सानो कामहरू गर्न दिइरहनु भएको हुन्छ। अनि परमेश्वरको वचन पनि बिस्तारै बिस्तारै सामुएललाई सिकाउँदै गइरहनु भएको हुन्छ। अनि सामुएल दिन प्रतिदिन हुर्कँदै जान्छ। अनि प्रधान पुजारी एली पनि दिनदिनै बुढो बुढो हुँदै गइरहेको हुन्छ। एक दिनको कुरा हो, सामुएल र एली दुवैजना सुतिरहेका थिए। सामुएल चाहिँ परमेश्वरको सन्दुकको छेउमा पल्टिरहेको थियो भने चाहिँ एली चाहिँ अलिकति परपट्टि त्यहाँनिर खाटमा पल्टिरहनु भएको थियो। अनि दुवैजना निन्द्रामा सुतिरहेको हुन्छ। अनि त्यो शान्ति त्यहाँनिर एकदमै साइलेन्ट हुन्छ। अनि त्यही साइलेन्ट भएको बेलामा चाहिँ सामुएलले एउटा आवाज सुन्छ, कसैले उसलाई बोलाइरहेको सुन्छ, सामुएल, सामुएल।
यसरी बोलाइरहेको सुन्दा चाहिँ सामुएल चाहिँ निन्द्राबाट झसङ्ग बिउजिन्छ है। झसङ्ग बिउजेर यसो उठ्छ। त्यहाँबाट उठेपछि चाहिँ त्यहाँनिर त सामुएल र एली बाहेक कोही पनि अरू छैन, पक्कै पनि एलीले बोलाउनु भएको होला भनेर सामुएल चाहिँ यसरी आफूले ओढिरहेको ब्ल्याङ्केट पनि यसरी खोलेर त्यहाँनिर कुदेर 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 एली भएको ठाउँमा जान्छ। अनि पछि तपाईँले मलाई बोलाउनु भएको हो, म यहाँ आइसकेँ भनेर एलीलाई भन्छ। एली चाहिँ एकदम निन्द्रामा हुन्छ है, बुढो पनि भइसकेको हुन्छ। अनि आँखा मिच्दै मिच्दै को आयो भनेर हेर्दा त सामुएल पो हुन्छ। ओहो, मैले त बोलाएको छैन त, ल जाऊ गएर सुत, मैले बोलाएको होइन, जाऊ जाऊ भनेर चाहिँ एलीले सामुएललाई भन्नुहुन्छ। अनि सामुएल ए हो र भन्दै टाउको हल्लाउँदै हुन्छ नि त भन्दै गएर लुकुर लुकुर गएर फेरि आफ्नो ठाउँमा ब्ल्याङ्केट ओढेर फेरि सुत्न थाल्छ। अनि त्यसरी अलिकति उसलाई निन्द्रा आइसकेको हुन्छ, सपना देख्न देख्न लागेको जस्तै जस्तै बेला हुन्छ, उसले फेरि आवाज सुन्छ अघिको जस्तै, सामुएल सामुएल। त्यसपछि ऊ फेरि निन्द्राबाट बिउजिन्छ है। ओहो, अघि त एलीले बोलाउनु भएको थिएन, अब चाहिँ यो पालि चाहिँ पक्कै पनि बोलाउनु भएको होला भनेर फेरि कुदेर गएर एली एली किन बोलाउनु भएको, म त आइसकेँ यहाँ, किन बोलाउनु भएको भनेर सोध्छ है। अनि त्यसपछि त निन्द्रामा भर्खर निदाइरहेको एली फेरि उठेर ओहो, मैले त तिमीलाई बोलाएको छैन, तिमीले पक्कै पनि सपना देखिरहेको होला, तिमीलाई सपनामा कसैले बोलाइरहेको होला, ल ल ल जाऊ गएर सुत, मलाई एकदम कस्तो यहाँ निन्द्रा कस्तो मिठो सपना देखिरहेको थिएँ जस्तै भनेर फेरि एलीले चाहिँ सामुएललाई पठाउनुहुन्छ।
नभन।
अनि ए हुन्छ नि त, सपना पो थियो त त्यो भनेर यसरी टाउको सोच्दै सोच्दै होइन, अनि गएर फेरि सुत्छ। अब चाहिँ सपना हो कि विपना हो, कान चाहिँ तिखो पार्नु पर्यो अनि छुट्याउनै पर्यो, कसले चाहिँ बोलाइरहेको छ, फेरि बोलायो भने चाहिँ भनेर सामुएलले त्यस्तै सोच्दै होइन सुत्न मात्रै खोजेर आँखा चिम्म गरेर बसिरहेको हुन्छ। फेरि उसले अघि नैको जस्तो आवाज सुन्छ, सामुएल। त्यसपछि यो एकचोटि आवाज सुन्ने बित्तिकै उसले कान तिखो पार्छ क्या, यो चाहिँ पक्कै पनि सपना हो कि विपनामै बोलाएको। त्यसपछि फेरि त्यो आवाज आउँछ, सामुएल। त्यसपछि उसलाई ठ्याक्कै थाहा हुन्छ यो त सपना हुनै सक्दैन, यो त मलाई विपनामा कसैले बोलाइरहेको छ, अब चाहिँ पक्कै पनि एलीले बोलाउनु भएको होला भनेर फेरि कुदेर गएर एलीलाई उठाउँछ। अनि त्यसपछि अब चाहिँ तपाईँले नै बोलाउनु भएको, यो त सपना हुँदै होइन, मैले एकदम राम्रोसँग सुनेको, कसैले मलाई बोलाइरहेकै छ, यो सपना हुनै सक्दैन भनेर एलीलाई सामुएलले त्यसरी भन्दाखेरि चाहिँ एलीलाई झसङ्ग एउटा कुरा याद आउँछ, ओहो यो बालकलाई त परमेश्वरले पो बोलाइरहनु भएको रहेछ भन्ने कुरा चाहिँ एलीलाई झल्यास दिमागमा आउँछ है। अनि त्यसपछि चाहिँ एलीले सामुएललाई भन्नुहुन्छ, सामुएल तिमी अब गएर अघि जसरी पल्टिरहेको थियो त्यसरी नै बसिराख, अनि फेरि पनि त्यो बोलाउने आवाज आयो भने तिमीले यसो भन्नु है भनेर चाहिँ सिकाउनुहुन्छ एलीले, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। अनि एलीले सिकाउनु भएको अनुसार सामुएल हुन्छ भनेर गएर फेरि अघि ढल्केकै ठाउँमा ढल्किन्छ। अनि त्यसको केही बेरमै फेरि पनि अघि नै आएको आवाजले सामुएललाई बोलाउँछ, सामुएल सामुएल। त्यसपछि सामुएल आफू सुतिरहेको स्थानमा उठेर त्यसपछि अघि जसरी एली प्रधान पुजारीले सिकाउनु भए अनुसार सामुएलले के भन्छ भन्दाखेरि, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। र यसरी चाहिँ सामुएललाई परमेश्वरले उसको सानै उमेरमा पनि बोलावट गर्नुहुन्छ र सामुएलले चाहिँ परमेश्वरको बोलावटलाई उसले चाहिँ जवाफ दिँदछ। अनि त्यहाँबाट नै परमेश्वरले चाहिँ सामुएलद्वारा उसको जीवनद्वारा गर्नु खोज्नु भएको योजनाहरू सामुएललाई त्यो बोलावटमा प्रकट गर्नुहुँदछ। अनि हामीले चाहिँ बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि चाहिँ यो कथाबाट परमेश्वरको काम गर्नको निम्ति कुनै पनि उमेरले कुनै पनि व्यक्तिलाई रोक्दैन। उहाँले जसलाई पनि, जस्तो उमेरलाई पनि, सानालाई ठुलालाई आफ्नो कामहरू त्यो व्यक्तिको जीवनबाट गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले जो कोहीलाई पनि चुन्न सक्नुहुन्छ। सामुएलको बोलावटबाट हामीले सिक्ने कुरा यही नै हो।
हुन्छ, यो कथाको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी यो कथाको लागि एकचोटि ताली बजाइदिउँ न सबैजनाले। सबैलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो कि लागेन कथा? एकदमै राम्रो थियो है कथा। आज चाहिँ परमेश्वरले चाहिँ सामुएललाई बोलाउनु भएको जसरी हामीलाई पनि बोलाउन सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ आफ्नो कानहरू चाहिँ एकदमै ठाडो ठाडो पार्नुपर्छ है त।
हुन्छ, अब हामीहरू चाहिँ बाइबल भर्स र क्राफ्ट अनि सूचनातर्फ जानेछौँ। यो सूचनाको भाग चाहिँ म मार्था दिदीलाई दिन चाहन्छु।
सबैजनालाई धेरै धेरै जय मसीह। अनि आजको हाम्रो भर्चुअल बाल सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत पनि गर्दछु है त। आज एकदमै राम्रोसित हाम्रो बाल सङ्गति सञ्चालन भइराखेको छ। हाम्रो मन्जिला दिदीले कति राम्रोसित हामीलाई कथा भन्नुभयो है उहाँले, अनि मन्जिला दिदीलाई पनि धन्यवाद छ। हामी अब आउने हप्ताको पद हेर्नेछौँ, कुन चाहिँ पद हामीले कण्ठ गर्नेछौँ र कस्तो कस्तो क्राफ्ट गर्नेछौँ भनेर हेर्नेछौँ है त। ल हेरौँ त अब आउने हप्ताको लागि क्राफ्ट र पद। अविनाश दाई। आइसकेको हो पद। ल मेरोमा त्यो रहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। पद छ यहाँनिर सिनियरहरूको लागि चाहिँ पहिलो पत्रुस 2:9 छ। यसमा चाहिँ यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यमय कार्यहरूको घोषणा गर्न सक। हामीहरू सबैजना सामुएल जस्तै सानै उमेरमा बोलाइएकाहरू हौँ। पहिलो पत्रुस 2:9। त्यसपछि सानोहरूको लागि चाहिँ रोमी 11:29 छ। यहाँनिर लेखिएको छैन रहेछ, तपाईँहरूले राम्रोसित हेर्नुहोस् है त। हामी अब भने यो हप्ताको क्राफ्टहरू गर्नेछौँ, हेर्नेछौँ। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। रोमी 11:29, यो चाहिँ सानो 8 वर्षभन्दा मुनिको लागि भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। सामुएललाई जसरी सानो उमेरमा परमेश्वरले बोलाउनु भयो, हामी पनि सामुएल जस्तै परमेश्वरबाट बोलाएकाहरू हौँ भनेर हामी एकदमै विशेष छौँ, म एकदम विशेष छु भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन है त भाइ बहिनीहरू। ल, सामुएल सुतिराखेको क्राफ्टहरू बनाउन सक्नुहुन्छ अनि परमेश्वरले बोलाएको यस्तो किसिमको। परमेश्वरले सामुएललाई बोलाउनु भएको कुराहरूको मेन्सन गरेर त्यो कुराहरू राखेर सुतिराखेको सामुएल अनि फेरि उठ्न मिल्ने यस्तो पपअप गर्ने किसिमको त्यो पनि गर्न सक्नुहुन्छ। सामुएल सुतिराखेको छ अहिले अनि फेरि उठेको छ, एली पुजारीकोमा गएको यस्तो किसिमको गर्न सक्नुहुन्छ। परमेश्वरको बोलावट। सामुएलको कान कत्रो ठुलो ठुलो, यस्तो ठुलोवाला इयरवाला पनि बनाउन सक्नुहुन्छ है। My listening ears, परमेश्वरको आवाज सुन्ने मेरो कान भनेर हेर्नुहोस् त। यो चाहिँ एकदम इन्ट्रेस्टिङ फन्नी किसिमको क्राफ्ट हुन्छ होला यो। परमेश्वरले बोलाउँदाखेरि आफ्नो खाटबाट निन्द्राबाट बिउजेको सामुएल। त्यहाँ चाहिँ फ्लिप अप गर्ने रहेछ, हेर्नुहोस् न, एउटा चाहिँ आँखा हेरेको जस्तो, अर्को चाहिँ खोलेको जस्तो गर्न मिल्ने, त्यो यस्तो अगाडिपट्टि फेसमा फ्लिप अप राखेको, अर्को कागज राखेर एउटा चाहिँ आँखा चिम्म गरेको अनि यस्तो पल्टाएपछि चाहिँ आँखा खुलेको जस्तो। कस्तो रमाइलो। अनि सानो सानो कुसनहरू जस्तो छ है यो, सानो सानो प्याकेटहरू बनाएर त्यसमा चाहिँ के अरे प्रभु तपाईँको दास सुन्दैछ भन्नुहोस् भनेको शब्दहरू लेखेको हेर्नुहोस् त।
कुसन।
यहाँनिर तपाईँहरूले स्क्रिनमा मेरो नम्बर देख्दै हुनुहुन्छ 9841640368, यो मेरो नम्बर हो। हामीले यही नम्बर अन्तर्गत चाहिँ क्राफ्टहरू पठाउनु पर्ने हुन्छ तपाईँहरूले। विशेष गरी हामीले वाट्सएपमा भर्चुअल बाल सङ्गति ग्रुप भनेर एउटा ग्रुप बनाएका छौँ। धेरैजना त्यहाँनिर सबै क्राफ्टहरू र तपाईँले रेकर्ड गर्नुभएको मेमोरी भर्सहरू त्यसमै पठाइदिइराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूको वाट्सएप छैन भने पनि मेसेन्जर अथवा भाइबरमा तपाईँले यो ग्रुपमा पठाउन सक्नुहुन्छ। तर सबैभन्दा असल चाहिँ तपाईँले वाट्सएप डाउनलोड गरेर अनि हाम्रो भर्चुअल बाल सङ्गति ग्रुपमा पठाइदिनु भयो भने चाहिँ हामी सबै एकै ठाउँमा हाम्रो पदहरू र यो सङ्गाल्नको निम्ति हामीलाई धेरै सजिलो हुन्छ है। अनि हाम्रो एउटा दुईटा विशेष सूचना छ यो हप्ता, म त्यो सूचनाहरू अहिले तपाईँहरूलाई दिन चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। निरन्तर रूपमा तपाईँले पठाइराख्नु भएको चाहिँ क्राफ्टहरू, मेमोरी भर्सहरू पठाइराख्नु भएको छ, तर कतिजनाको चाहिँ निरन्तर रूपमा आएको छैन। मैले व्यक्तिगत नामहरू म यहाँबाट त भन्दिनँ, तर हाम्रो धेरैजना नानीहरूले निरन्तर रूपमा पठाइराख्नु भएको छैन। तपाईँहरूको पनि यो हप्ता आउँछ भन्ने म एकदमै ठुलो आशा गर्दछु। कृपया अल्छी नगरिकन 20 मिनट अथवा आधी घन्टाभित्र एउटा क्राफ्ट त सकिहाल्छ नि, होइन? अनि हप्ताभरि हामीसँग कति धेरै समय हुन्छ नि, एक दिनमा त 24 घन्टा हुन्छ, 24x7 गर्ने हो भने हामीसँग आफ्नो लागि धेरै समय छ। तर यो क्राफ्टहरू र पदकण्ठ गर्नुको निम्ति थोरै समय छुट्याएर पठाइदिनु होला। अनि आज यो एकदमै असल तरिकाले हामीलाई सेवा सञ्चालन गर्न सहायता गर्नुहुने हाम्रो सपना दिदी, अनि हामीलाई स्तुति प्रशंसामा डोर्याउनु हुने प्रीति र प्रेरणा बहिनी, एकदमै राम्रोसित कथा भन्नुहुने हाम्रो मन्जिला दिदी, अनि हामीलाई क्राफ्टमा अनि बर्थडेहरूको यो विसमा सहायता गर्नुहुने, सबै कम्पाइल गर्नुहुने, हाम्रो एकदमै यो टेक्निकली सहायता गरिराख्नु भएको हाम्रो दाई अविनाश दाईलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैजनाले thank you भनौँ त। यसरी हात आफ्नो माथि हाम्रो अनलाइन क्ल्यापिङबाट thank you भनौँ है। अनि यदि हामीसँग अहिले कोही टिचरहरू जोडिनु भएको छ भने यो चाहिँ सूचना नानीहरूको लागि होइन, टिचरहरूको लागि हो है। नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिद्वारा नोभेम्बर 1, 2, 3 भोलि आइतबारको दिनमा 6 बजेदेखि 8 बजेसम्म नानीहरूको लागि होइन तर टिचरहरूको लागि है, सन्डे स्कुलको बाल सङ्गतिको टिचरहरूको लागि चाहिँ कन्फरेन्स हुँदैछ। अनि त्यो चाहिँ अनलाइन कन्फरेन्स हो, जुममा हामी भेट्नेछौँ 2 घन्टाको 6 बजेदेखि 8 बजेसम्म। तपाईँहरूले कृपया गरिकन आफ्नो समय निकालेर त्यो कन्फरेन्समा सहभागी भइदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रमको जुम आइडी र पासवर्ड चाहिँ हामीले हाम्रो ग्रुपमा पनि पठाउनेछौँ र त्यो सँगसँगै हामीसँग यदि सम्बन्धित हुनुहुन्छ भने अघिको नम्बरमा पनि तपाईँले गर्न सक्नुहुन्छ। हेप्जिबाको फेसबुक पेजमा यो सम्बन्धी इन्फर्मेसनहरू तपाईँले धेरै पाउन सक्नुहुन्छ। हेप्जिबाको इन्फर्मेसन पेजमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब आउने हप्ताको कार्यक्रम भयो। हामीले आज सामुएलको कथा सुनेका छौँ। अनि त्यसपछि यो सामुएलको कथामा हामीले पहिला पहिला सन्डे स्कुलमा हुँदाखेरि एउटा गीत गाउँथ्यौँ, तपाईँलाई थाहा छ? सानो बालक सामुएल सुत्न लागेछ भन्ने गीत गाइरहेका हुन्थ्यौँ है। त्यो गीत कसैलाई थाहा छ? सामुएल सामुएल आवाजले बोलाए, कसैलाई त्यो गीत थाहा छ? एकचोटि हेरौँ न, कसैलाई थाहा छ? सानो बालक सामुएल सुत्न लागेको थियो भन्ने गीत थाहा छ? थाहा छ कि छैन? थाहा छैन है। ला, थाहा हुनुपर्ने थियो। म एकचोटि सिकाउनुको निम्ति कोसिस गर्छु, त्यसपछि हामीसँग केही समय बाँकी हुन्छ अनि हामी एकदम इन्ट्रेस्टिङ किसिमको एउटा गेम खेल्छौँ। हाम्रो गेम खेलाउन दाइ तयार हुनुहुन्छ। मेरो पछि पछि भन्नलाई कोसिस गर्नुहोस्, हामी एक दुईचोटि गाउनेछौँ है त। सामुएलको गीत भएको भएर हामी यो सिक्दैछौँ है। सानो बालक सामुएल सुत्न लागेथे, भन्नुहोस् त। सानो बालक सामुएल सुत्न लागेथे। सामुएल सामुएल आवाजले बोलायो, भन्नुहोस् त। सामुएल सामुएल आवाजले बोलायो। फेरि सामुएल सामुएल आवाजले बोलायो। त्यसपछि एकपल्ट, दुईपल्ट, तिनपल्ट बोलायो। फेरि भन्नुहोस् त। एकपल्ट, दुईपल्ट, तिनपल्ट बोलायो। सामुएल सामुएल आवाजले बोलायो। सामुएल सामुएल आवाजले बोलायो। अस्मिता दिदीलाई आउँछ भने अस्मिता दिदी र हामी चाहिँ माइक अन गरेर गाउँ, अनि अरूहरू चाहिँ हामी एकैचोटि सँगसँगै गाउँ, अनि अर्को हप्ता पनि भयो भने गिटारमा गाउँ ल। आज मैले सरलाई कोसिस गरेको थिएँ, हाम्रो गिटारहरू सबै अर्को ठाउँमा भएर हामीले गिटारमा गर्न सकेनौँ। हुन्छ, अस्मिता दिदी र हामी सँगै गाउँ। अब हामी एकैचोटि ट्राई गरौँ है त। रेडी, 1 2 3 स्टार्ट। सानो बालक सामुएल सुत्न लागेको, सानो बालक सामुएल सुत्न लागेथ्यो। सामुएल सामुएल आवाजले बोलायो। सामुएल
सामुएल आवाजले बोलाए।
एकपल्ट,
दुईपल्ट,
तिनपल्ट बोलायो। एकपल्ट, दुईपल्ट, तिनपल्ट बोलायो। सामुएल सामुएल आवाजले बोलायो, सामुएल सामुएल आवाजले बोलाए। धेरै धेरै धन्यवाद। हामीले ट्राई गऱ्यौँ है, गिटारमा भइदिएको कति रमाइलो हुन्थ्यो होला। तर हामी आज इन्ट्रेस्टिङ गेम खेल्दैछौँ। हामीसँग हाम्रो रुबेन दाई हुनुहुन्छ। रुबेन दाईले हामीलाई एकदम छोटो अनि मिठो रमाइलो गेम खेलाउँदै हुनुहुन्छ। हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि एउटा गेम खेल्नेछौँ र अन्तिम प्रार्थना गरेर मात्र यहाँबाट छुट्नेछौँ। रुबेन दाईले गेम खेलाउनु भएपछि इमिडिएटली सपना दिदीले लिनुहुनेछ। धेरै धेरै धन्यवाद। जय मसीह।
सबैजनालाई जय मसीह है। अब मैले अघि नै यहाँनिर हेरिरहेको थिएँ, कसैको चाहिँ त्यहाँनिर हाई गरिरहेको थियो, कोही चाहिँ यसो गरेर निदाइरहेको थियो है। अब म सबको निन्द्रा भगाइदिन्छु है। अब सबैजनाले जिउ सिउ तन्काएर अब दौडिनको लागि रेडी हो। अब सबजना नानीहरू चाहिँ अब दौडिनको लागि रेडी भएर बस्नुपर्छ है। अब चाहिँ म सबैजनालाई दौडाउँछु, भगाउँछु है। अनि अब टिचर्सहरूले चाहिँ सबै स्क्रिन त्यो ठुलो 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 खोलेर त्यो नानीहरूले गरेको त्यो कुरा हेर्नुपर्छ है। टिचर्सहरूले चाहिँ है त्यहाँनिर उहाँहरूले गरे कि गरेन। यो गेम चाहिँ सिम्पल छ, स्केच एन्ड फेच भन्छ यो गेमलाई होइन। म यहाँनिर एउटा व्हाइट बोर्ड तपाईँहरूलाई चाहिँ म एउटा सेयर गर्छु, स्क्रिनमा आउँछ, अनि त्यहाँ म ड्रइङ बनाउन थाल्छु। अनि मैले त्यो बनाएको ड्रइङ आइटम जुन छ, जस्तै उदाहरणको लागि मैले त्यहाँ एउटा ब्याग बनाउँछु होला। त्यो ब्याग बनाउने बित्तिकै सबैजनाले नानीहरूले चाहिँ आफ्नो ब्याग गएर दुर्र गएर कुदेर ल्याएर कहाँ छ ब्याग लिएर आएर यसरी देखाउनु पर्यो, बुझ्यो? म यहाँनिर व्हाइट बोर्डमा ड्रइङ बनाउँछु, नानीहरूले गएर कुदेर मैले ब्याग बनाएको छु भने आफ्नो ब्याग कुदेर गएर लिएर आएर यसरी देखाउनु पर्यो है। अनि त्यसपछि टिचरहरूले हेर्नुहुन्छ कसले ब्याग लिएर आएछ, कसले चाहिँ फेरि प्लास्टिकको झोला लिएर आयो होला, फेरि त्यो त गलत भयो, मिस्टेक भयो, कसले झोलै पाएन होला। अनि नल्याउनेहरूले चाहिँ फेरि लुज गर्यो नि त होइन। सब अनि टिचरहरूले चाहिँ हेर्नुहुन्छ कसले लिएर आयो, कसले लिएर आएन। ओके, सबैजना रेडी? सबजना रेडी भएर अब दौडिन। अब म सेयर गरेर म बनाउन थाल्छु। अनि मैले बनाउँदा बनाउँदै कसैले थाहा पायो भने सबभन्दा फर्स्ट कसले लिएर आउँदो रहेछ, सबै टिचरहरूले हेरिराख्नु भएको छ है त। ओके, अब मैले बनाउन सुरु गरेँ। अनि त्यसपछि अविनाश मलाई सेयर गर्नेको लागि एक्सेस चाहिन्छ ल, मलाई दिएन सेयर गर्नलाई। ओके, अब व्हाइट बोर्ड आउँदैछ। सबैजनाले व्हाइट बोर्ड देख्नुभयो? ल है, अब मैले ड्रइङ गर्न थालिसकेपछि सुरु भइहाल्छ, तपाईँले गएर कुदेर त्यो लिएर आउनुपर्छ। अब मैले बनाउन थालेँ। अब मेरो त फेरि ड्रइङको स्किल यस्तो खतरा छ कि सबले बुझ्ने खालको बनाउँछ है म त फेरि। बन्दैछ बन्दैछ, हतार नगरिकन है, फेरि मिस्टेक लिएर आउला। जे पनि हुन सक्छ यो, जे पनि हुन सक्छ। ढ्वाइँ कुदा कुदा ल, के के हो यो, के के हो, सबजनाले कुदेर हेर्नु पर्यो। अब कसले फर्स्ट लिएर आउँछ हेर्नुहोस् है। ए ल लिएर आयो है, कतिजना लिएर आयो, टिचर्सहरूले सब हेर्नुपर्छ, सबले लिएर आयो कि लिएर आएन। ल ल ल ल ल ल, ओहो ओहो, कहाँ कहाँ आयो, के के आयो है। मैले त हेर्न भ्याइरहेको छैन, सबै टिचरहरूले हेर्नु भए जस्तो लाग्यो। कसले लिएर आएन, कसले लिएर आएन है। सबैजनाको मैले हातमा चप्पल देख्दैछु है। कतिजना अझै पनि दौडिनुहुन्छ, खै मैले त देखिनँ भाइ, टिचरहरूले हेर्दै हुनुहुन्छ होला। ल सबैको हातमा दुई दुईटा, कसैले एउटा जोड, कसैले दुईटा है। ओहो, कसैले बाँडी बाँडी। ल भेरी गुड।
तर त्यो पिस लभिङ होमको त त्यो त मिलेन नि, त्यो त स्यान्डल होइन, चप्पल तुनावाला चप्पल चाहिन्छ।
ठिक छ।
जाइन रोफेकाको पनि आएको छ, ग्रेस होमको आएको छ, दिप जाइन रोफेका आयो, आफरिन पनि छ, अभिषेकहरूको भएन त्यो चप्पल, ग्रेसको भयो, प्रजितको छैन। खोइ त सुप्रिमको, दिव्या र अञ्जनको भयो, प्रासमाको पनि ठिक छ, स्नेहाको पनि ठिक छ, एरियानाको पाएको छैन।
सबैले खेला जस्तो लाग्यो।
ओके, अरू सबैको पाएको छ, नासोनको पनि ठिक छ, प्रनिस्काको पनि आयो, प्रीति प्रेरणाको देखिन, एन्जेलिना खोइ?
David, very good. डेभिडको पनि आएको रहेछ। कृपासनाको देखे, खुसीको देखे, वर्षा एन्ड सक्षम भेरी गुड। ओके, अरूहरूको त भिडियो अन छैन।
ल अब
ल नेक्स्ट।
मेरो।
नभएकोहरूले ल ठिक छ, अब अर्को आइटम खोज्ने नि त, अघि नै जसले पाएन अब अर्को आइटम आउँदैछ, अब अर्को आइटम खोजेर ल्याउनु पर्छ। ल अब ल टिचर तपाईँहरूले हेर्दै गर्नुहोस् है, सबैजनाले को को नानी ल्याउनुहुन्छ। अब यो अब मेटियो, अब फेरि अर्को सुरु भयो। अब है मैले सुरु, सबले रेडी? ओके, अब here it comes. ल सबजना रेडी है, एकदम हेरेर है, फेरि मिस्टेक ल्याउँछ नि फेरि। दामी छ फेरि मेरो ड्रइङ, फेरि दामी छ मेरो।
यो के होला, यो के होला? कुद्नुहोस् कुद्नुहोस् कुद्नुहोस्। Okay, Avinash home is already ready. Avinash home ready भइसक्यो, भेरी गुड। मैले पाएँ। श्रद्धाको पनि देखिसकेँ, very good.
कतिजनाको त खल्तीमै छ जस्तो त यस्तो गरेर देखाइदिएर है।
Sophia very good. Dina, okay ल दिव्या र अञ्जनको पनि पाइसक्यो। प्रासमाको देखेँ मैले। त्यहाँनिर ग्रेस दिदीको पनि छ, अपेक्षा, क्रिस्टिना र युवनको पनि छ, भेरी गुड। ओके, जाइन रोफेकाको त पाइसक्यो। रोशनाको पनि देखेँ।
आमैमै डेभिडले त 5वटा 4वटा पेन्सिल देखाइरहेको छ, बाफ्रे बाफ।
खोइ त ह्याप्पी चिल्ड्रेन ओके अगाडि नै छ रहेछ। ल पनि ल ब्रिहानको पनि देखेँ, सबैजनाको पाइसकेको रहेछ। ग्यालेक्सी त्यहाँनिर चारैजनाको मैले देखेँ, भेरी गुड।
राम्रोसँग देखाउन यसरी यसरी देखाउनु।
अब
ओके, नासोन सबैजनाको छ, भेरी गुड। टिचरहरूले पनि गर्नु पर्यो नि, टिचरहरू त एकदम कन्सटेन्ट हुनुहुन्छ।
ल अब टिचरहरूलाई पनि लास्ट, अब लास्ट एउटा आइटम गर्ने, अब लास्ट आइटम चाहिँ टिचरहरूले पनि गर्नुपर्छ, सबले गर्नुपर्छ।
सबिना दिदीले हेर्नु, सबिना दिदी सबैजनाको देखेँ मैले, तर याबेसको अन छैन, प्रियन्सीको पनि अन छैन, मार्कको पनि अन छैन, यस्तो त भएन।
ओके, सबले अन गर्नुपर्छ। ल अब चाहिँ सबजनाको लास्ट आइटम यो चाहिँ टिचरले पनि गर्नुपर्छ, स्टुडेन्टले पनि, सबले गर्नुपर्छ। ओके, ल अब मैले बनाउन सुरु गरेँ। अब यो आइटम चाहिँ सबले गर्ने अनि हेर्ने कसले ल्याउनु हुँदो रहेछ, कसले लिएर आउनु नहुँदो रहेछ। अब मैले यो मेटेँ, अब सुरु भयो है। ल are you ready?
Yes, थम्स अप।
ल अब थम्स अप। ल है, अब रेडी भयो, अब रेडी भयो, अब बन्दैछ। ल हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। ल टिचर्सहरू सबले सबले ल्याउनु पर्छ।
के होला, के होला यो सामान, के हो यो?
अब के सामान हो यो?
नासोन, यो टुथ हो त, यो टुथ हो। अरे रोशन, toothbrush. Yes, Rihan is already.
Toothbrush.
Peace loving होमको पायो, ह्याप्पी चिल्ड्रेन होमको पनि छ, ग्रेस होमको छ। ओके,
टिचर्सहरूले पनि ल्याउनु भएछ।
ग्रेस भेरी गुड। प्रजितले लिएको छैन। Sophia and Supreme very good. तिनैजना, दिव्य, अञ्जन, दिना बहिनी, तिनैजनाको ब्रस। अरे कति नजिक, बाथरुम धेरै नजिक थियो। प्रासमा भेरी गुड। स्नेहा र ज्योतिको आएको छैन। श्रद्धाको देखे। जीवन र अङ्कुशको खोइ त, जीवन अङ्कुश, अरे भेरी गुड। गीता मिसले पनि ल्याउनु भएछ, गीता दिदीले ल्याउनु भयो। नासोन, प्रनिस्का, प्रीति प्रेरणा, डेभिड भेरी गुड। खुसीको पनि देखे। जेनिस, एकजनाको मात्रै, कृपासनाको मात्रै। ओके, सपना दिदीको पनि देखे। सपना दिदीको। अविनाश होम खोइ, वेट is brush? Noel दादा खोइ ब्रस? वर्षा सक्षम भेरी गुड। नोएल दादाको ब्रसै छैन, हाई चाहिँ गर्ने, ब्रस चाहिँ नलिएर आउने। ए भएन यो त।
भयो।
ओके, ल प्राय सबैले ल्याउनु भयो,
मेरो पनि।
मैले लिएर आएको छैन, मसँग ब्रसै छैन। ल ओके, ल
ल सबैजनाले ल्याउनु भयो, सबैजनालाई क्ल्याप, सबैजनाले सबैजनाको लागि क्ल्याप, सबैजनाले सबैजनाको लागि clap.
ओके।
Thank you very much. ल आजको लागि चाहिँ गेम यति नै।
Thank you.
Thank you.
सपना दिदी।
ओके, सबैजनाले गेम कस्तो लाग्यो? सबैजनालाई इन्जोय गर्नुभयो कि भएन सबैजनाले? मैले पनि एकदमै इन्जोय गरेँ। हुन्छ, आजको गेम पनि एकदमै राम्रो थियो। आज हामीले एक्सन सङ पनि एकदमै राम्रोसँग गर्न सक्यौँ। हाम्रो स्टोरी पनि एकदमै राम्रो थियो। अब यो सबै कुराहरूको लागि चाहिँ अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थनामा मलाई सहायता चाहिँ मन्जिला दिदीले गरिदिनुहुनेछ। मन्जिला दिदीले यो अन्तिम प्रार्थना गर्नुहुनेछ। अनि अर्को हप्ता हामी फेरि पनि यसरी सबैजना भेला भइकन अनलाइन सङ्गतिमा हामी फेरि पनि आउनेछौँ है त।
सबैजनालाई जय मसीह। ल हुन्छ, आउनुहोस् हामी आजको अन्तिम प्रार्थना गर्नेछौँ है त। महान अनि जिउँदो जीवित स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यस सुन्दर समयको निम्ति प्रभु तपाईँले हामीलाई दिनुभयो अनि सहायता गर्नुभयो, धन्यवाद छ। आजको यस सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले हामीलाई डोर्याउनु भयो। हामीले आज जति पनि प्रभु एक्सन सङहरू गऱ्यौँ, कथाहरू सुन्यौँ, तपाईँका वचनहरू कण्ठ गऱ्यौँ अनि त्यसपछि क्राफ्टहरू देखायौँ, यी सबै कुराबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्। अनि साथसाथै प्रभु हामीलाई यसरी तपाईँको सँगको सम्बन्धमा आत्मिक रूपमा प्रभु हुर्कँदै बढ्नमा पनि तपाईँले सहायता मद्दत गर्नुहोस् भनिकन प्रार्थना चढाउँदछौँ। धन्यवाद छ प्रभु आजको यो सङ्गतिको लागि। अब हामी यहाँ छुटेर जाँदैछौँ प्रभु, आफ्नै घरमा रहँदा पनि प्रभु यो हप्ताभरि प्रभु तपाईँले हामीलाई सुरक्षित साथ राखिदिनुहोस्। अनि अर्को हप्ता प्रभु हामी यसरी सङ्गतिमा नआउन्जेलसम्ममा प्रभु तपाईँले नै हामीलाई तपाईँको छत्रछायामा शान्ति अनि सुरक्षामा राखिदिनुहोस्। सम्पूर्ण बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
जय मसीह।
जय मसीह।